सम्पूर्णमा नमस्कार साथीहरू, आफ्नो स्मरण शक्तिलाई बढाइराख्न चाहनुहुन्छ, ब्रेनको फंक्सनलाई राम्रो बनाइराख्न चाहनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोमा म केही खानेकुराको बारेमा जानकारी दिन्छु जसलाई यदि तपाईँ निरन्तर रूपमा आफ्नो खानामा सामेल गर्नुभयो भने यसले तपाईँको स्मरण शक्तिलाई बढाउन मद्दत पुर्याउँछ, तपाईँको ब्रेनलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, तपाईँको ब्रेन सम्बन्धी यदि कुनै समस्या छ भने त्यसलाई कम गर्न तपाईँलाई धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। साथीहरू, ब्रेनलाई स्वस्थ राख्नको लागि र स्मरण शक्ति बढाउनको लागि जुन खानेकुराहरू छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ बेरीको सेवन। साथीहरू, बेरीभित्र प्रशस्त मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन् जसले ब्रेनका कोषलाई स्वस्थ राख्न मद्दत पुर्याउँछन्। यसको साथसाथै साथीहरू, न्युरोनको भित्री भागमा न्युरोट्रान्समिटरको उत्पादनलाई बढाउँछन्। न्युरोट्रान्समिटर एउटा यस्तो तत्त्व हो जसले सन्देश एक ठाउँबाट अर्को ठाउँमा जानको लागि मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यदि आफ्नो ब्रेनलाई स्वस्थ राख्न चाहनुहुन्छ, सबै कुरा राम्रोसँग बुझ्न चाहनुहुन्छ, स्मरण शक्तिलाई बढाइराख्न चाहनुहुन्छ भने बेरीको सेवन गरिराख्नुहोला। यस दोस्रो नम्बरमा रहेको छ अन्डाको सेवन। साथीहरू, ब्रेनको लागि अन्डालाई अत्यन्त लाभदायक मानिएको छ। अन्डामा रहेको तत्त्वले न्युरोट्रान्समिटरको उत्पादन बढाउन हामीले धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। न्युरोट्रान्समिटरले सन्देश एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनको लागि हामीलाई मद्दत पुर्याउँछ। यसको कारणले हाम्रो स्मरण शक्ति बलियो हुने गर्छ, हाम्रो स्मरण शक्ति मजबुत हुने गर्छ, हाम्रो ब्रेनको फंक्सन राम्रो हुने गर्छ। यसकारण साथीहरू, यदि ब्रेनको फंक्सनलाई राम्रो बनाइराख्न चाहनुहुन्छ भने बेला बेलामा अन्डाको सेवन गरिराख्नुहोला। साथीहरू, तेस्रो नम्बरमा रहेको छ एभोकाडोको सेवन। साथीहरू, एभोकाडो नामको एउटा फ्रुट बजारमा किन्न पाइन्छ, यसलाई किनेर ल्याउनुहोला। यसमा प्रचुर मात्रामा हेल्दी फ्याट रहेको हुन्छ। यसले ब्रेनका सेलहरूलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, यसले ब्रेनका कोषहरूलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। ब्रेनका कोषको जुन निर्माण कार्य छ त्यसमा यसले धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। ब्रेनका कोषहरूलाई ड्यामेज हुनबाट जोगाउन हामीलाई मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, पाउँदासम्म एभोकाडोको सेवन गरिराख्नुहोला। साथीहरू, चौथो नम्बरमा रहेको छ बादामको सेवन। साथीहरू, बादामलाई ब्रेनको लागि अत्यन्त लाभदायक मानिन्छ। साथीहरू, बादामभित्र हेल्दी फ्याटको साथसाथै भिटामिन ई प्रचुर मात्रामा रहेको हुन्छ। भिटामिन ई ले हाम्रा ब्रेनका कोषहरूलाई स्वस्थ राख्न र फ्री रेडिकल्सको जोखिमबाट बचाउन हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथै ब्रेनको कोषको काम गर्ने जुन क्षमता छ त्यसमा वृद्धि गर्नको लागि बादाममा रहेको तत्त्वले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, पाउँदासम्म नियमित रूपमा निश्चित मात्रामा यानि कि 4 देखि लिएर 5 वटा बादाम नियमित रूपमा सेवन गरेर आफ्नो ब्रेनको फंक्सनलाई, आफ्नो स्मरण शक्ति बढाउनलाई धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, अर्को नम्बरमा रहेको छ ओखरको सेवन। ओखरमा प्रचुर मात्रामा ओमेगा 3 फ्याटी एसिड पाइन्छ जुन ब्रेनको लागि अत्यन्त लाभदायक मानिन्छ, ब्रेनको कोषको लागि अत्यन्त फाइदाजनक मानिन्छ। त्यसकारण साथीहरू, स्मरण शक्ति बढाउनको लागि, ब्रेनका कोषलाई स्वस्थ राख्नका लागि नियमित रूपमा पाउँदासम्म ओखरको सेवन गरिराख्नुहोला। एउटा ओखर साँझको टाइममा पानीमा भिजाउनुहोला, भोलि बिहान उठ्नुहोला, यसको बोक्रालाई फाल्नुहोला, यसलाई चबाई चबाई सेवन गर्नुहोला। यो जुन मात्रा छ एकदम पर्याप्त छ, सुरक्षित छ, स्वस्थकर छ। अर्को नम्बरमा रहेको छ सुन्तलाको सेवन। सुन्तलाको सेवनलाई पनि ब्रेनको फंक्सनको लागि, स्मरण शक्ति बढाउनको लागि अत्यन्त लाभदायक मानिएको छ। साथीहरू, सुन्तलामा प्रचुर मात्रामा भिटामिन सी र पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन् जसले ब्रेनका कोषहरूलाई फ्री रेडिकल्सका जोखिमबाट बचाउन मद्दत पुर्याउँछन्, ड्यामेजको जोखिमबाट बचाउन मद्दत पुर्याउँछन्, यानि कि ड्यामेज हुन दिँदैनन्, नष्ट हुन दिँदैनन्। ब्रेनका कोषहरूलाई स्वस्थ राख्न र चारैतिरबाट सुरक्षित राख्न मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, स्मरण शक्ति बढाइराख्न चाहनुहुन्छ, ब्रेनको फंक्सनलाई राम्रो बनाइराख्न चाहनुहुन्छ भने सुन्तलाको सेवन बेला बेलामा गरिराख्नुहोला। यसरी साथीहरू, मुख्य खानेकुराहरूमध्ये जुन तपाईँको घरमा उपलब्ध छ त्यसको नियमित रूपमा सेवन गरेर आफ्नो ब्रेनको फंक्सनलाई राम्रो बनाउन, आफ्नो स्मरण शक्तिलाई बढाउन धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, आशा गरेको छु यो भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।